तिमीहरूको माझमा भएको तिमीहरूको अगुवाहरू, तिमीहरूको माझमा परिश्रम गर्ने तिम्रो पास्टर, गोठालो, बाइबलले भन्छ दुई गुणा ज्यादा आदरका योग्यका छन्। यदि आदर भन्ने कुरो थिएन भने परमेश्वरले वचनबाट यो कुरालाई हटाउनु हुने थियो, तर परमेश्वरको वचनले हामीलाई घचघचाएको छ। आदर गर तिम्रो पास्टरलाई, आदर गर तिम्रो अगुवाहरूलाई, आदर गर तिमीलाई सिकाउनेहरू, तिमीलाई शिक्षा दिने, तिमीलाई हक पार्नेहरू। हालेलुया, हालेलुया। आदर गर्नेतिर हामी लागौँ। तपाईँ आशिषमय बन्न चाहनुहुन्छ भने आदर गर्ने गर्नुहोस् मानिसलाई, तपाईँलाई परमेश्वरको राज्यले आशिष दिनेछ। आमेन। एक दिन तपाईँले यो पनि नभन्नुहोस् कि मेरो पास्टर तपाईँले भने जस्तो छैनन्, मेरो अगुवा भने जस्तो छैनन्, किनभने मेरो अगुवाले मलाई कहिले बुझ्दैनन्, मेरो पास्टरले मलाई कहिले बुझ्दैनन्, त्यस्तोलाई के आदर भनेर भन्नुहुन्छ पास्टरज्यू भनेर तपाईँले मलाई भन्नुहोला। बाइबलमा मलाई साह्रै राम्रो लाग्छ, दाउद सफल हुनुको कारण धेरै छ। दाउद सफल हुनुको कारण धेरै छ। एउटा गोठालोबाट भन्ने हुने संसार, उसको परिवार, साथी मित्रहरूबाट अपहेलित भएको दाउद, जङ्गलमा छोडिएको दाउद, ऊ त्यो जङ्गलबाट सिंहासनसम्मको यात्रामा धेरै कुरा छ जुन कुरोले दाउदलाई सफल तुल्यायो। ती मध्येमा सबैभन्दा राम्रो र सबभन्दा शक्तिशाली कुरो दाउदको जीवनमा एउटा कुरा थियो, एउटा कुरा थियो। ध्यान दिएर आज सुन्नुहोला, म बरु थोरै भन्छु तपाईँलाई। दाउदको जीवनमा एउटा सबभन्दा शक्तिशाली कुरा दाउदले बुझेको थियो। दाउदमाथि एउटा अगुवा थियो, राजा साउल। तपाईँहरू सबैजनालाई थाहा छ, ऊ दाउद र साउलको घटनाहरू थाहा छ। त्यसको पछि दाउद बिस्तारै बिस्तारै परमेश्वरको बुद्धिमा, परमेश्वरको अभिषेकमा ऊ बढ्दै जान्छ। एक दिन दाउदलाई स्यामुएल अगमवक्ता आएर परमेश्वरले स्यामुएल अगमवक्तालाई भन्नुहुनेछ, जाऊ गएर तिमीले अभिषेक गर अब आउने इजरायलको राजालाई। स्यामुएल खोज्दै खोज्दै हिँड्छ, राम्रा राम्रा उसका यिशैका छोराहरू अगाडि लिएर आउँछन्, तर परमेश्वरले भन्नुहुन्छ होइन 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 होइन, ध्यान दिएर सुन्नुहोस् है, होइन होइन, हेर्दामा त्यो राम्रो छ, चिल्लो छ, आशिषमय छ, एकदम तल छ, राम्रो छ, ह्यान्डसम छ, तर परमेश्वरले भन्नुभयो मानिसहरूले बाहिरी कुरालाई हेरेर निर्णय गर्छन्, परमप्रभुले चाहिँ हृदयलाई हेर्नुहुन्छ। आमेन। तपाईँ आशिषमय र स्वास्थ्य र दीर्घायुको जीवन चाहने हो भने तपाईँ हृदय ठिकठाक बनाएर बस्नुहोस्। त्यहाँबाट सबै छोराहरू सिद्धिन्छन्। अगमवक्ता स्यामुएलले भन्छन् तिम्रो छोरा यति नै हो, एउटा छ काम नलाग्दो, जङ्गलमा छ, तर के ऊ त्यो ऊ नै हुन्छ र भनेर उनीहरूले शङ्का गर्छन्। अनि स्यामुएल अगमवक्ताले भन्दछन्, जाऊ ऊ छोरालाई, तिम्रो छोरालाई लिएर आओ, जबसम्म तिमीले उसलाई लिएर आउँदैन तबसम्म म कहीँ जाने छुइनँ। दाउद आउँछ लिएर, दाउद आउँछन्। टाढैबाट दाउद आउँदै गर्दाखेरि नै परमेश्वरको आत्माले भन्नुहुन्छ स्यामुएल अगमवक्तालाई, हुनेवाला इजरायलको राजा यही नै हो, जाऊ गएर यसलाई अभिषेक गर। अचानक गएर सानो उमेरमा नै दाउदलाई स्यामुएल अगमवक्ताले अभिषेक गरेर राजाको निम्ति अभिषेक गर्छन्। अभिषेकको मतलब परमेश्वरबाटको नियुक्ति हो। त्यो हुनाले नियुक्ति भएको व्यक्तिलाई हत्तपत्त तपाईँहरूले हात हाल्ने काम, विरोध गर्ने काम, मुखबाट शब्दहरू छोडिहाल्ने काम बिर्सेर पनि नगर्नुहोस्, किनभने उसलाई उसको परमेश्वरले नियुक्ति गर्नुभएको। अब उसको जीवनमा जे पनि हुन्छ उसको परमेश्वरले तय गर्नुहुन्छ, मानिसले होइन, संस्थाले र सम्प्रदायले होइन, परमेश्वरले तय गर्नुहुन्छ उसको जीवनमा के हुन्छ। त्यो हुनाले कसैप्रति त्यस्तो प्रकारको कुरा गर्नेतिर तपाईँ बरु डराउनुहोस्, आत्तिनुहोस्। त्यही कुरा दाउदको जीवनमा भयो। दाउद राजा भयो, राजाको लागि अभिषेक भयो, त्यहाँबाट उसको जीवनमा धेरै कुराहरू आउन थाले। म छोटो गरेर बताउनेतिर लाग्छु। अन्तमा यतिसम्म भयो, गोलियतलाई मारेको पछि राजा साउलले साह्रै मन पराउँछन् दाउदलाई, र दाउदलाई उसले उसकै भनौँ न सिंहासनको अगाडि उसले दाउदलाई बाजा बजाउनको निम्ति दाउदसँग उसले राख्दछन्।
दाउद एकदम राम्रो थियो। एक दिन युद्धमा गयो, सुन्नुहोस् है, युद्धमा गयो, लडाइँ लडेर उनीहरू फर्केर आए, धेरै परिस्थितिहरू शत्रुहरूलाई मारेर आए। त्यहाँका धेरै स्त्रीहरूले, केटीहरूले, ए साउलले हजारौँलाई मार्यो तर यो दाउदले त लाखौँ लाखलाई मार्यो भनेर भनिदिए। नभन्दै दाउदले लाखौँ लाखलाई मारेको थियो, किनभने दाउदमाथि परमेश्वरको अभिषेक थियो। आमेन। परमेश्वरको अभिषेक थियो। कहिलेकाहीँ तपाईँको पास्टर, तपाईँको अगुवा धन सम्पत्ति कुराहरूमा, आशिषको कुराहरूमा तपाईँभन्दा दोब्बर आशिषमय भइरहेका हुन्छन् होला। तपाईँले त्यो देखेर तपाईँले यो नभन्नुहोस्, यो पास्टरहरूले यी कहाँबाट भ्रष्टाचार गरेर, कहाँबाट दशांश र भेटी यिनीहरूले लिएर यिनीहरू आशिषमय भएका, राम्रा राम्रा गाडी चढेका, राम्रा राम्रा लुगा लगाएका, त्यस्तो सोच र विचार भनाइ आउँछ। दाउदलाई पनि त्यसरी नै भने। दाउद किनभने परमेश्वरले उन्नतिमा दाउदलाई लगिराख्नु भएको थियो हरेक क्षेत्रको, किनभने उसमा त्यो अभिषेक थियो अनि यो अभिषेकलाई दाउदले चिनेको थियो। त्यहाँबाट साउल लाखौँ लाखलाई दाउदले मार्यो भन्ने बित्तिकै उसको हृदय एकदम जल्न थाल्यो, ऊ डाही हुन थाल्यो। अन्तमा त उसले दाउदलाई यति मन पराउने व्यक्ति, छोरो झैँ दाउदलाई मन पराउँथ्यो। तपाईँलाई थाहा छ, आज तपाईँले भन्नुभएको होला मन परेको पास्टरलाई मात्रै आदर गर्छु। एक दिन साउल एकदमै दाउदप्रति दुश्मनी हाल्न थाल्यो। साउलले षड्यन्त्र रच्न थाल्यो। एक दिन दाउद साउलकै सिंहासनको तल बीडा बजाएर ऊ गीत गाइरहेको थियो, प्रभुको स्तुति गरिरहेको थियो। साउलले निर्णय गर्यो उसको हृदयमा, यो दाउदलाई म खतम बनाइदिन्छु, यो दाउदलाई सिध्याइदिन्छु। उसको अगुवाले उसलाई सोच्यो। कसले? उसको अगुवाले, ऊ माथि भएको अगुवाले उसलाई मार्नको लागि उसले सोच्यो। र बाइबलले भनेको छ, एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि षड्यन्त्र रचेर उसले दाउदलाई अगाडि राखेर बीडा बजाउन लगाएर उसले त्यो भालाले भित्तैसम्म छेडिदिन्छु भनेर उसले भालाले धेरैचोटि प्रहार गर्यो। तर परमेश्वरले दाउदलाई बचाउनु भयो। भाग्यो दाउद। तपाईँलाई थाहा छ दाउद यति शक्तिशाली थियो, राजा साउललाई त उसले यसरी बटारेर मार्दिन सक्थ्यो दाउदले, किनभने दाउदलाई पनि यो थाहा थियो, साउललाई पनि यो थाहा थियो। एउटा कुरा चाहिँ थाहा थियो, के थाहा छ? साउललाई एउटा कुरा राम्रो गरिकन थाहा थियो भनेर बाइबलमा तपाईँले यो पाउनुहुनेछ, स्यामुएलको पुस्तक, पहिलो स्यामुएलको पुस्तकमा पाउनुहुनेछ। साउललाई के थाहा थियो रे भन्दाखेरि, अब परमेश्वरको अभिषेक मबाट हटेको छ र त्यो अभिषेक दाउदमा गएको छ। ध्यान दिएर सुन्नुहोस् है, साउललाई राम्रो गरिकन थाहा थियो कि मबाट परमेश्वरको अभिषेक, त्यो नियुक्ति हटेर दाउदमाथि गएको छ भन्ने साउललाई थाहा थियो। जब एउटा व्यक्तिबाट अभिषेक हट्छ नि, अभिषेक हट्ने बित्तिकै त्यो व्यक्ति विरोध गर्न थाल्छ, विरोध गर्न थाल्छ, मानहानि गर्न थाल्छ। आज धेरै पास्टरहरूले सोसल मिडियामा आएर मान्छेको मानहानि गरिरहेका छन् भने ती व्यक्तिहरूलाई चिन्नुहोस्, आत्मा छुट्याउनुहोस्, ऊ व्यक्तिमा अभिषेक छैन। अब त्यो पास्टर हुने अभिषेक छैन। कुनै पनि पास्टर र अभिषेक व्यक्तिले कसैको विरोध गर्छन्, कसैको निन्दा गर्छन्, कसैलाई मानहानि गर्छन्, कसैलाई उनीहरूले त्यस्तो प्रकारले कुरा गरिरहेको छन् भने जान्नुहोस्, त्यो पास्टरलाई भरोसा नगर्नुहोस्, त्यो पास्टरको पछि नलाग्नुहोस्। किनभने यो जान्नुहोस्, ऊ पास्टरले यो गरिरहेको छ भने चाहिँ अब परमेश्वरको आत्मा, परमेश्वरको अभिषेक र नियुक्ति उसमा छैन। साउल राजालाई थाहा थियो मसँग अब परमेश्वरको अभिषेक छैन, त्यसै कारण उसले दाउदको विरोध गर्न थाल्यो, दाउदको विरोध गर्न थाल्यो। मैले हिजो पढिराख्दाखेरि यति आशिषमय भएँ म, वाउ भनेर। साँच्चै आज कतिजना अन्यलमा बसिरहेका छन्, हो त मेरो पास्टरले त्यसको विरोध गरेको गर्छ त, गर्छ त, किनभने त्यसले यसो गरेको हो, त्यो हुनाले मेरो पास्टरले विरोध गरेको हो भनेर लाइक हानिरहेको छन्, कमेन्ट हानिरहेको छन्, सेयर बरु गरिरहेका छन् त्यस्ता भिडियोहरू। यति अन्यल छ। तर बाइबलले भन्छ साउलले विरोध गर्यो, दाउदलाई मार्नको लागि षड्यन्त्र रच्यो, किनभने साउललाई थाहा थियो अब परमेश्वरको अभिषेक नियुक्ति मसँगबाट हटेर दाउद भाटु गएको छ। एउटा अभिषेक हटेको व्यक्तिको चिन्ह चाहिँ विरोध, विरोध हो। एउटा अभिषेक व्यक्तिले उसले गलतै गरे तापनि अभिषेक व्यक्तिले कहिले त्यस्तो बोल्दैन, किनभने उसलाई थाहा छ म माथि परमेश्वरको अभिषेक छ। आमेन, हालेलुया, हालेलुया। त्यहाँबाट हेर्नुहोस् त, दाउदलाई यति खेदायो, यति खेदायो, यतिसम्म। अरे बापरे, म त त्यो दाउदको हिजो रातभरि बसेर म पुरै पढ्छु भनेर मैले सबै पढ्ने। दाउदको जीवनमा के के साउलले गर्यो। अरे एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन। पहिलो सामुएल 24 अध्याय 24 को 4 देखि तल। अनि दाउदका मानिसहरूले एक दिन दाउद भागेर भागेर एउटा गुफामा लुकेर बसिरहेको थियो। हेर्नुहोस् त, बरु अभिषेक जनहरू गलत कुराबाट भाग्दछन्, किनभने उनलाई थाहा छ मैले यो छुनु पनि हुँदैन, मैले यो गर्नु पनि हुँदैन, मैले यो बोल्नु पनि हुँदैन। बरु उनीहरू भाग्दछन्। तर भाग्यो भनेर हामी के भन्छौँ? फलानु व्यक्तिले गल्ती गरेको थियो त्यसै कारण भाग्यो, भगौटे। यो झुटो रहेछ। बाइबलमा धेरै परमेश्वरका अभिषेक जनहरू भागेका छन्। भागेको मतलब उनीहरूले गल्ती गरे, उनीहरू गलत हुन् भन्ने होइन। भागे किनभने उनीहरू गलत कुराबाट भागे, गलत मानिसहरूबाट भागे, गलत आत्माहरूबाट भागे। अनि हामी अभिषेक जनहरू पनि गलत कुरोबाट भाग्नुपर्छ। योसेफ भागे, कसबाट भागे? त्यो स्त्रीबाट भागे जुन स्त्रीले उसलाई राम्रो देखेर व्यभिचार गर्नको लागि बाध्य बनाउँदै थिए, उसको खास्टोसम्म खोज्दै थिए। बाइबलले भन्छ योसेफले आफ्नो खास्टो पनि खोलेर ऊ भाग्यो, नाङ्गे झार भएर भाग्यो, किनभने उसलाई थाहा थियो यो अभिषेक जनले, परमेश्वरको जनले गर्नु मिल्दैन। भाग्यो त। तर मानिसहरूले के सोचे? यही भागेकोले नै गल्ती गरेको भनेर उसलाई झ्यालखानामा हाले। तर बाइबलले भन्छ ऊ झ्यालखानामा हुँदाखेरि पनि परमेश्वर उसँग हुनुहुन्थ्यो। हालेलुया। ऊ जहाँ भयो परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। किन हुनुहुन्थ्यो? किनभने उसले जहिले पनि परमेश्वर के चाहनुहुन्छ भन्ने कुरालाई नै उसले आफ्नो जीवनमा पहिलो स्थान दियो। परमेश्वरको अगाडि म सिद्ध हुनुपर्छ, परमेश्वरको अगाडि मेरो बोली चाली, मेरो चाल चलन, हरेक कुरा परमेश्वरको वचन अनुसार हुनुपर्छ भन्ने थियो। त्यसै कारण त्यस्ता व्यक्तिहरूको माथि जहिले पनि परमेश्वरको अनुग्रह र उहाँको अभिषेक बसि नै रहन्छ। विरोध गरेनन् उनीहरूले, आफ्नो पक्षमा बयान दिएनन् उनीहरूले। त्यसै कारण दाउद यहाँ भागेका थिए। कसदेखि? आफ्नै पास्टरदेखि, आफ्नै अगुवादेखि दाउद भागे। किन भन्दाखेरि आफ्नै पास्टर त मार्न खोजिरहेको छ। त्यो चर्चमा त्यो पछाडि यस्तो गरेर त्यो उग्न लाग्दाखेरि नै म यताबाट ब्ल्याङ्गै हिर्काएर म त्यसलाई मार्नेछु। अब कतिजना पास्टरले यदि यसो गरेको छन् अथवा तपाईँको पास्टरले यस्तो गरेका छन् भने तपाईँले झन् के गर्नुहुन्थ्यो होला, होइन त? तर दाउदलाई त मार्न खोजेको थिए। प्रियहरू, तपाईँले भन्नुहुन्छ पास्टर ठिकठाक हुनु पर्यो तब आदर गर्छु। होइन होइन, दाउदको माथि बसेको अगुवा ठिकठाक थिएन। दाउदको विरोध गर्ने थियो, दाउदको निन्दा गर्ने थियो, दाउदप्रति डाहा भएको थियो, दाउदलाई मार्छु भनेर शत्रुता हालेर हिँडिरहेको थियो। तर पनि दाउदले यहाँ के भन्यो? ऊ गुफामा लुकेर बसिराख्दाखेरि दाउदलाई खोज्दै त्यो चट्टानहरूतिर साउल राजा आफ्नो सेनाहरू लिएर हजारौँ हजार, 3000 जना सेना लिएर ऊ दाउदलाई खोजेर मार्नको निम्ति भनेर ऊ आयो। दाउद भित्र गुफामा आफ्नो सेनाहरूसँग लुकेर बसेको थियो। अनि बाइबलले भन्छ टोयलेट लाग्यो अरे साउललाई। साउलले भन्यो तिमीहरू यहीँ बस, म उता गुफाभित्र गएर म टोयलेट गरेर आउँछु भनेर ऊ भित्र गुफामा पुरा टोयलेट गरेर बसिरहेको थियो अरे। दाउदका मानिसहरूले देखे साउललाई। तब दाउदका मानिसहरूले के भने थाहा छ दाउदलाई? यहाँ आउनुहोस्, यसरी लेखेको छ। अनि दाउदका मानिसहरूले दाउदलाई भने, हेर्नुहोस्, दिन यही हो जसको विषयमा परम परम प्रभुले तपाईँलाई यसो भन्नुभएको छ, हेर तिमीहरूलाई जस्तो असल लाग्छ त्यस्तै तिमीहरूले त्यससित गर भनी म तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनेछु। परमेश्वरले आज साउललाई तपाईँको हातमा सुम्पिनु भयो। दाउद, यही हो मौका, तपाईँलाई मार्नलाई खेदाइराखेको मानिस आज तपाईँकै गुफाको नजिक आएको छ, अब त यसलाई मारिहाल्नुहोस्, मारिदिनुहोस्, एकै झड्कामा मारिदिनुहोस्, खेल खत्तम हुन्छ, तपाईँ भाग्नु परेन, तपाईँ डराउनु परेन भनेर ऊ मानिसहरूले दाउदलाई उस्काए। त्यो पनि के थाहा छ? परमेश्वरले नै तपाईँलाई यो समय ल्याउनु भएको भनेर। त्यसको पछि दाउदले तल आएर यहाँ के भने? तब दाउदले उठेर साउलको, दाउद उठेर गएर साउल त्यहाँनिर टोयलेट गरिरहेको ठाउँमा उसको लपेदा, उसको त्यो जुन खास्टो थियो, खास्टोको एक छेउ दाउदले काट्यो रे, अलिकता त्यो कपडाको टुक्रा काट्यो रे, लपेदाको किनार सुटुक्क काटे। त्यो काट्दाखेरि पनि यहाँ के भयो हेर्नुहोस् है, त्यसको पछि यस्तो भयो, उनले साउलको लपेदाको किनार काटेका हुनाले दाउदको हृदयले तिनलाई हिर्काउन थाल्यो अरे। हेर्नुहोस् त, मार्न पनि गएन दाउद, खालि उसको वस्त्र मात्रै अलिकता काटिदिँदाखेरि पनि दाउदको हृदयले उसलाई घोच्यो अरे। तैँले यस्तो गर्नुहुन्थ्यो, तैँले तँमाथि भएको अगुवाको यस्तो गर्नुहुन्थ्यो। कहिलेकाहीँ तपाईँ र हामीले पनि भन्ने गरेको हुन्छौँ, हाम्रो पास्टरलाई विरोध गरेको त होइन नि, तर पास्टरको अलिकता कुरा गरेको। तपाईँ आशिषमय हुन चाहनुहुन्छ दाउद जस्तै भने नि तपाईँको हृदयले तपाईँलाई घोच्नुपर्छ। पास्टरको त त्यस्तो कुरा पनि नगर्नु, आफ्नो अगुवाहरूको त त्यस्तो कुरा पनि नगर्नुहोस् भनेर तपाईँलाई घोच्नुपर्छ। दाउदलाई घोच्यो अरे, उसको हृदयले भन्यो, धिक्कार तँलाई, तैँले किन गएर उसको कपडाको अलिकता लपेटा धरी किन काटिस् भनेर उसको हृदयले एकदम घोचेर ऊ त तितो भयो रे, थेत्तेरिका भनेर। तब आएर यहाँनिर यसरी लेखेको छ, उसको हृदयले उसलाई हिर्काउन थाल्यो। छले आएर भन्छ, अनि उनले आफ्ना मानिसहरूलाई भने। अब हेर्नुहोस् है, जसले दाउदलाई फुर्काइराखेका थिए, मार्दै मार्दै तँलाई मार्न खोज्ने अगुवा, तँलाई मार्न खोज्ने पास्टर, त्यस्तो पनि पास्टर हुन्छ, त्यस्तो पनि अगुवा हुन्छ, त्यसलाई आज एकै झड्कामा मारिदे, खेल खत्तम हुन्छ भनेर दाउदलाई उस्काएका थिए। तर दाउदले तिनीहरू कहाँ आएर यसो भने, तिनी मानिसहरूलाई भने, परमप्रभुले गरून्, के गरून्, उसको बदला परमप्रभुले लिउन् कि मेरा मालिक, मालिकको अर्थ मेरो अगुवा, मेरो राजा, म माथि भएको व्यक्ति। दाउदले भने, मेरो मालिकलाई अर्थात् परमप्रभुका अभिषिक्त जनलाई यस्तो गर्नु, तिनको विरोधमा आफ्नो हात उठाउनु जस्तो काम मबाट कदापि हुने छैन, किनभने तिनी चाहिँ परमप्रभुका अभिषिक्त जन हुन् भनिकन दाउदलाई थाहा थियो। दाउदले उसले दुष्ट काम गरिरहेको छ हेरेन, दाउदले उसलाई मार्न लागिरहेको छ दाउदले हेरेन, दाउदले उसको विरुद्धमा षड्यन्त्र रचिरहेको छ हेरेन। तर दाउदले सधैँ के हेऱ्यो थाहा छ? यो राजा, यो साउल परमेश्वरको अभिषिक्त जन हो, अनि परमेश्वरको अभिषिक्त जनलाई हात हाल्नु चाहिँ मबाट परे हटेर जाओस्, म हात हाल्ने छुइनँ। त्यहाँबाट दाउद अलिकता पर जान्छन् र दाउदले भन्छन्, अझ के भने थाहा छ? हे मेरो मालिक, राजा साउललाई जसले मार्नको निम्ति खोजिरहेको छ, रात दिन षड्यन्त्र गरिरहेको छ, विरोध गरिरहेको छ, दाउद भन्छन्, हे मेरो मालिक, परमेश्वरले चाहेको भए परमेश्वरले तपाईँलाई मेरो हातमै दिइसक्नु भएको थियो, तर मेरो चाहना कहिले पनि तपाईँको विरोध गर्नु, कहिले पनि तपाईँको विरुद्धमा काम गर्नु, तपाईँको विरुद्धमा पाप गर्नु मेरो होइन। मैले कहाँ तपाईँलाई विरोध गरेर, मैले कहाँ तपाईँको विरुद्धमा पाप गरेर तपाईँ आज मलाई मार्नको निम्ति यसरी मरुभूमिमा, जङ्गलमा, गुफा गुफामा, चट्टानहरूमा खोजेर मलाई यति दुःख दिनुभएको छ। दाउदले उल्टा साउलसँग विनम्रताले कुरा गरे। तपाईँलाई थाहा छ, एउटा राम्रो कुरा चाहिँ दाउदको त्यस्तो हृदय थियो। दाउद एउटा गोठालोबाट राजा हुनुको पछाडिको सबभन्दा शक्तिशाली उसलाई लिएर आउने कुरा चाहिँ उसको त्यो हृदय थियो। त्यस्तो हुँदाखेरि पनि राजा साउलले तब दाउद बोलेको सुने र राजा साउलले भने, तिमी दाउद होइनौ, तिमी अहिले यो बोल्दै गर्ने तिमी दाउद होइनौ। उसले दाउदको स्वरलाई चिने अरे। तिमी मेरो अगाडि आऊ भनेर साउलले भन्यो। तपाईँलाई थाहा छ, उसको अगाडि जसले मार्न खोजेको छ, जसले विरोध गरिरहेको छ, जसले खतम बनाउन खोजिरहेछ, नाम निशाना मेटाउन खोजिरहेको छ, साउलको अगाडि त्यस्तो हुँदाखेरि पनि दाउद के गरेर थाहा छ? दुईटा घुँडा टेकेर ऊ साउलको अगाडि लम्पसार परेर दण्डवत गर्यो अरे दाउदले। आज हामी हाम्रो अगुवाहरूलाई, हाम्रो पास्टरहरूलाई हामी कति आदर गर्छौँ? तपाईँ सफल हुनुको पछाडि तपाईँको त्यो आदर योग्य हृदयले सफल बनाउँछ। तब दाउदले यसलाई भने, परमप्रभुको अभिषिक्त जनलाई नाश गर्नलाई आफ्नो हात बढाउन तँलाई कसरी आँट आयो? त्यो व्यक्तिले आएर दाउदलाई समाचार दिन्छन् र दाउदलाई आएर भन्छन्, तपाईँको शत्रु तपाईँलाई खेदो गर्ने, तपाईँको विरोध गर्ने, तपाईँमाथि षड्यन्त्र गर्ने त्यो त व्यक्ति मर्यो। म जाँदाखेरि अधमरो थियो, उसले भन्यो म अधमरो भइरहेको छु, मर्न सकिरहेको छुइनँ, तैँले मलाई मारिदे, मैले पनि ऊमाथि जाइ लागेँ, उसलाई मारिदिएँ, तपाईँको शत्रु मर्यो, खुसी हुनुहोस् भनेर दाउदलाई समाचार सुनाउन आयो। तब दाउदले यहाँ यसरी भने, तैँले एउटा अभिषिक्त जनमाथि, तब पनि दाउदको हृदय हेर्नुहोस् त, दाउद खुसी हुनुपर्ने हो, मेरो शत्रु सिद्धियो, मलाई विरोध गर्ने सिद्धियो, मलाई अघि बढ्न नदिने मेरो पास्टर अगुवा भनौँ तिनीहरू सिद्धिए, अब त म अघि बढ्छु। दाउदले त्यस्तो भनेन। तर दाउदले अझै पनि उसले के भन्यो त्यो मार्नेलाई, तैँले एउटा अभिषिक्त जनमाथि हात हाल्ने आँट कसरी गरिस् भनेर उसले उसको सिपाही नजिकै थियो, सिपाहीको त्यो तरबार झिकेर उसले त्यो समाचार वाहक, समाचार साउल मर्यो, अभिषेक जन मर्यो भनेर त्यो गलत समाचार ल्याउने व्यक्तिलाई पनि दाउदले सुन्न नसकेर मारिदिए। दाउद त्यस्तो हृदयका थियो, एकजनाको पनि दाउदले विरोध गरेन, उसको अगुवाको उसले कहिले विरोध गरेन, जुन अगुवाले रात दिन उसलाई मार्नको लागि षड्यन्त्र गर्यो, उसले विरोध कहिले गरेन। आज तपाईँहरूले यो कथाबाट के कुरा बुझ्ने, यो घटनाबाट के कुरा बुझ्ने? जब साउल सिद्धियो नि, दाउदको हो त्यस्तो हृदय दाउदले सधैँ गरेको लागि, त्यसको पछि दाउद राजा अभिषेक भयो, दाउद राजगद्दीमा गयो, दाउद राजा भयो र उसले सुन चाँदी हिरा मोती सबै कुरोको मालिक भयो दाउद। परमेश्वरले उसलाई राजा तुल्याउनु भयो। आज तपाईँ हामी पनि साँच्चै आशिषमय हुने हो भने, चङ्गाईको जीवन, दीर्घायुको जीवन जिउने हो भने तपाईँ र मैले आफ्नो पास्टरको, आफ्नो अगुवाको आदर गर्नुपर्छ। तपाईँ तपाईँको समस्याबाट बाहिर निक्लिन तपाईँ चाहनुहुन्छ भने पास्टरलाई कति आदर गर्नुभएको छ? कहिलेकाहीँ तपाईँ यो स्थितिमा हुनुको कारण पनि तपाईँले आफ्नो पास्टर र अगुवा, आफ्नो अगुवाहरूप्रति विरोध बोलेको लागि, हृदयमा विरोध राखेको लागि पनि त्यो हो। किनभने परमेश्वरले आफ्नो अभिषेक जनमाथि चाहिँ कसैले विरोध गरेको र अनादर गरेको सहनुहुन्न। दाउदले के भन्यो? यदि साउलले कुनै पनि गल्ती गरेको छ भने उसलाई अभिषेक गर्ने परमप्रभुले नै उसलाई न्याय गरून्। दाउदले त्यस्तो भन्यो। हामीले पनि त्यो भन्नुपर्छ। यदि मेरो पास्टरले गल्ती गरेको छ, यदि मेरो अगुवाले गल्ती गरेका छन् भने पनि उसको न्याय गर्ने हामी कोही होइन, तर परमप्रभुले नै उसलाई उचित न्याय गरून् र उसलाई भनौँ न फर्काएर फेरि पनि सुमार्गमा डोर्याएर ल्याउन् भनेर बरु हामी त्यो प्रार्थना गर्नुपर्छ। जसरी दाउदले भने, उसलाई सुधार्ने म होइन, उसलाई त्यहाँनिर विरोध गरेर बस्ने म होइन, तर परमप्रभुले नै जसले उसलाई अभिषेक गर्नुभयो भएको छ, नियुक्ति गर्नुभएको छ, परमप्रभुले नै उसलाई सही मार्गमा लिएर आउन्, न्याय गरून्। तर म कहिले पनि अभिषेक जनको माथि हात हाल्ने छुइनँ।